नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज भने हामी हजुरहरूको लागि बैगुन भ्यान्टा के के भन्छ हजुरहरूकोतिर, त्यसको ग्रेभीको तरकारीको रेसिपी लिएर आइसकेका छौँ। यदि यो भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। अनि एकपल्ट आज यो मैले बनाएको जसरी नै भ्यान्टाको ग्रेभी तरकारी पनि बनाएर खानुहोला, हजुरहरूलाई पक्कै पनि मिठो लाग्नेछ। यसरी बनाएको तरकारी हजुरहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गरेर भन्नुहोला। अब भ्यान्टाको तरकारी बनाउनलाई भ्यान्टा त चाहिनै हाल्यो हैन। अनि त्यसै गरेर हरियो प्याज पनि लिएका छौँ। सुरुमा चाहिँ भ्यान्टालाई आफूलाई जसरी मन लाग्छ त्यसरी नै काट्नु होला। मैले चाहिँ यसरी यसलाई मसिनो गरेर काटेको छु। त्यसपछि एउटा भाँडामा तेल तताउनु होला। सुरुमा चाहिँ हामीले यसलाई फ्राई गर्नुपर्ने हुन्छ, त्यसैले यसलाई मजाले तेलमा राखेर एकछिन फ्राई हुन दिने। यो भ्यान्टालाई चाहिँ नछोपिकन चलाउँदै चलाउँदै एकदम मधुरो आँचमा पकाउनु होला। मैले चाहिँ भ्यान्टाको डन्डी पनि राखेको छु, यो चाहिँ एकदम मिठो लाग्छ मलाई। त्यसपछि साइडमा हामी प्याजलाई पनि मसिनो गरेर काटौँ। प्याजलाई पनि हजुरलाई जस्तो इच्छा लाग्छ त्यसरी नै काट्नु भयो हुन्छ, यस्तै काट्नुपर्छ भन्ने छैन हैन। अनि यो हरियो प्याज पनि रहेको छ, हरियो लसुन लिँदा पनि हुन्छ, यसलाई पनि मसिनो गरेर काट्ने। त्यसै गरेर हामीले यो गलौडा पनि लिन्छौँ, गलौडालाई पनि मसिनो मसिनो गरेर काटेर राखिदिने। यो चाहिँ सबै हाम्रो ग्रेभीको लागि आवश्यक पर्छ है त। त्यसै गरी लसुन अदुवालाई पनि कोरेसोमा कोरेको छु मैले, हजुरहरूले चाहिँ थिच्न पनि सक्नुहुन्छ। यो हाम्रो भ्यान्टा चाहिँ यत्तिको भइसकेको छ, लगभग पाकिसकेको छ भन्दा पनि हुन्छ। यसलाई चाहिँ एउटा भाँडामा निकालिदिउँ। अनि त्यही अघिकै भाँडामा तेल छ हाम्रो सुरुमै, त्यसमा थोरै मेथी राखिदिने र जिरा पनि फुर्याइदिउँ। मेथी र जिरा हल्का हल्का डढ्न थालिसकेपछि त्यसमा लसुन र अदुवाको पेस्ट पनि राखिदिउँ। यसलाई चाहिँ मजाले चलाउनुपर्छ। लसुन अदुवालाई हल्का रातो रातो हुन्जेलसम्म फ्राई गर्ने, यत्तिको हुन्जेलसम्म फ्राई गरिसकेपछि त्यसमा प्याज पनि राखेर एकछिन प्याजलाई पनि फ्राई गर्ने। प्याजलाई पनि हल्का रातो रातो हुन्जेलसम्मलाई फ्राई गर्नुपर्ने हुन्छ। अब हजुरलाई काँचो मनपर्छ भने धेरै फ्राई नगर्दा पनि हुन्छ। त्यसपछि यसमा हामीले अघि नै काटेर राखेको गोलभेडा पनि राखिदिउँ। गोलभेडा राखिसकेपछि पनि एकछिनसम्म चलाएर राख्ने। यसलाई चाहिँ मजाले पानी नछुटुन्जेलसम्म पकाउनु पर्ने हुन्छ। एकछिन चाहिँ मधुरो आँचमा पकाउने अनि त्यसपछि ठुलो आँचमा पकाउने। त्यसपछि यसले पानी छोड्न थालिसकेपछि हरियो लसुनलाई पनि एकछिन राखेर मजाले यसलाई चलाइदिनु पर्ने हुन्छ। हरियो लसुन राखिसकेपछि पनि यसलाई एकछिन चाहिँ पकाउनु पर्ने हुन्छ। र यसमा आफूलाई स्वाद अनुसारको नुन, बेसार अनि त्यसै गरेर जिराको धुलो थोरै राखिदिने र मैले चाहिँ थोरै खुर्सानी पनि राखिदिइसकेको छु। यो सबै राखिसकेपछि यो मसलालाई एकछिन पकाउनु पर्ने हुन्छ। हरियो लसुन चाहिँ धेरै फतक्क गल्ने गरेर चाहिँ पकाउनु हुँदैन है। त्यसपछि भने हामीलाई आवश्यकता अनुसार त्यसमा पानी पनि राखिदिने, कतिको ग्रेभी खानु मन छ त्यो अनुसार। म चाहिँ थोरै राख्छु। त्यसपछि अलिकति त्यो उम्लिसकेपछि अघि नै फ्राई गरेर राखेको भ्यान्टालाई पनि यसमा एकछिन राखिदिने र थोरै मात्र पकाउँदा पुग्छ, किनकि भ्यान्टा अघि नै पाकिसकेको छ। त्यसैले एकछिन मात्रै पकाइसकेपछि या हाम्रो भ्यान्टा चाहिँ रेडी हुन्छ, भ्यान्टाको ग्रेभी। अब हजुरहरूलाई ग्रेभी अलिक धेरै चाहिन्छ भने चाहिँ पानी अझै थप्न सक्नुहुन्छ। मैले चाहिँ धेरै राखिनँ किनकि दाल थियो, त्यसैले धेरै राखिनँ। र हामी यसलाई सर्भ गर्छौँ। सिधै थालमा राख्दा पनि भइहाल्छ होइन, यो नाटक नौटङ्की गर्नु त आवश्यक छैन, त्यही पनि मैले गरिहालेँ है। यो भाँडामा राखेको छु मैले चाहिँ। हेर्नुहोस् त, यति मिठो हुन्छ यो भ्यान्टा। हजुरहरू पनि यसरी नै भ्यान्टा पकाएर खानुहोला, असाध्यै मिठो हुन्छ है त।